साथीहरू अहिले भनेको हामी निकै तल नै आइसकेको छौँ है। कहाँबाट ए तेरि कहाँबाट जिन्दगीले। हेलो दर्शक नमस्कार सम्पूर्ण दर्शकहरूमा चुनाहाङ युट्युब च्यानलमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। अहिले भने म यहाँनिर पुरा ओह्रालो हिँडिरहेको छु। ओह्रालो भन्दा पनि धेरै ओह्रालो हो, पारी पनि यस्तो खतरनाक ठाउँहरू छ साथीहरू। आशा भनेको त्यहाँ हुनुहुन्छ होइन? आशा यता हेर, दुई शब्द बोल। यहाँ यस्तो पोका पुन्तुरो बोकेर हिँड्दैछु।
हामी चाहिँ तल साङताङको मासतिर पित्तलुङ माइली फुपूको घरमा जाँदैछौँ। फुपूले केरा लिनु बोलाउनु भएको होइन, अनि हो त्यही जाँदैछौँ केरा लिनुलाई। पुरानो बाटो हुँदै जाँदैछौँ, रोडे रोड गयो भने ढिलो हुन्छ, त्यही भएर यता भिरको बाटो जाँदैछौँ। निकै घारी भइसकेको छ पहिलाको भन्दा रहेछ बाटो चाहिँ। म दोस्रोचोटि भयो यहाँ आएको।
सङ सङ
आज चाहिँ म माइलालाई पनि लगेर जाँदैछु।
ओके, सङ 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 यस्तै छ है साथीहरू। हाम्रो गाउँले जीवन एकदमै रमाइलो छ, इन्जोइङ छ। ए हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ तल एकदम रमाइलो बस्ती छ, एकान्त बस्ती, अनि बाँसघारी पनि छ साथीहरू। हाम्रो यात्रा चाहिँ जारी नै छ। अब यहाँदेखि तल के कस्तो छ हामी तपाईँहरूलाई निरन्तर देखाउनेछौँ साथीहरू। तर प्लिज चुनाहाङ युट्युब च्यानललाई प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु प्लिज। फेरि पनि हाम्रो दर्शकहरूलाई बाँझो घर आउनेको त्यता रहेछ भनेपछि यता चाहिँ हावा खाने ठाउँ।
ऊ तल बाँझो गर ल, यहाँबाट पारीको
अहिले हामी जाँदैछौँ एकदम
पारीको भ्यू देख्नु, पारीको भ्यू उता पहिलो गरेको
रमिता हेर्दा यी पहिरो भनेको यस्तो हुन्छ, बर्खामा यस्तो पुरा पहिरो गएर पारी। यो त तुम्बे, यो तुम्बे गाउँ पर्छ, ऊ परको चाहिँ तुम्बे स्कुल हो होइन। भनेपछि अरालो हेर्नुहोस् त, मै त्यसका बाजे पहिरो त पुरा भुटुङटुङ गएछ नि हौ। अब यस्तै पहाडी भेगमा यस्तै बर्खा मासमा अलिकति पहिरोको जोखिम हुन्छ। पर गइसक्यो यो गाउँ त चर्लक्कै नै चुडाइसक्यो यो घरलाई।
अलिक छिटो
यस्तै छ। त्यता माथि भनेको साँगु हो, कति देखाउनु साँगु साँगु भनेर पनि होइन, यो साँगु बजार। भनेपछि अहिले भने हामी एकदम यहाँ भिरको बिचमा छौँ, माथि पनि केही छैन। यो बर छ, चौतारा छ। पहिलाको चाहिँ यो पुरा ठुलो मूल गल्ली अरे भनेर चाहिँ यहाँ सुन्नमा आएको छ। भने अहिले भने हामी यहाँ यस्तो ठाउँमा छौँ साथीहरू। खै त अनि तिमी बोल्यौ न त, उर गर्यौ न त, उर गर
उरु हुँदैन मेरो त, किन उरु उरु हुँदैन?
गर न।
जाम त
लु अब जाउँ, हामी जाँदैछौँ, अगाडि जाँदैछौँ। हाम्रो यात्रा जारी छ साथीहरू। साथीहरू अहिले भनेको हामी निकै तल नै आइसकेको छौँ है।
बहर बहर
यस्तो झोली तुङ्गी बोकेर, खै बरड, त्यो बरड हो त, यो बरड हो, खै फलेको त छैन त।
बहर होइन हो नि।
ल ठिकै छ, हाम्रो यात्रा जारी नै छ। हामी भने माइली फुपूको घरतर्फ जाँदैछौँ साथीहरू। एकदमै जङ्गल रहेछ, घनाघोर जङ्गलभन्दा पनि पहिला चाहिँ यहाँदेखि खेतहरू नै हो सबै।
यो पहिला चाहिँ खेतै हो, तर
अब अहिले भने यो चाहिँ धेरै विकासले गर्दाखेरि मानिसहरू धेरै अल्छी भइयो, घर घरमै चामलको बोराहरू आइपुग्न थालेको कारणले चाहिँ अहिले यो खेतहरू चाहिँ सबै जङ्गलमा अब परिणत भएका छ भनेर चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीले त्यसो त आफ्नो गाउँघरमा भएको खेतबारीहरूलाई चाहिँ एकदमै बाँझो चाहिँ राख्नु नहुने हो, कृषिलाई चाहिँ फोकस गर्नुपर्ने हो। तर अहिलेको यो समयमा आएर चाहिँ हामीले कृषिलाई त्यति साह्रो फोकस नगरेको चाहिँ अवस्था देखिन्छ जताततै पनि। तर हामी चाहिँ काम गरिरहेको छौँ, गाउँघरमै केही गर्नुपर्छ, कृषि नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि विचार छ। अब हेरौँ अब आउँदो दिनहरूमा के कस्तो हुनेछ, कतिको गर्न सकिन्छ कृषि लाइनमा काम। अब यहाँ फेरि अलिकति ओह्रालो छ, जङ्गल छ होइन। आशा भन, दुई शब्द भन, फेरि दुई शब्द बोल, कतिको रमाइलो हुँदैछ तिमीलाई।
जङ्गल छ यहाँ, त्यो चिलाउने घारी छ। अब साङताङ उ तल हो हाम्रो साङताङ।
ए साङताङ भनेको ऊ तल अरे भन्ने कुरा यहाँ सुन्नुमा आइसकेको छ। भने चिलाउने गाडीहरू पनि यहाँनिर ठुल्ठुलो रुख देखिन्छ, चिलाउनेको रुख।
पहिला चाहिँ यति धेरै बिरुवा थिएन, अहिले चाहिँ धेरै नै
यो चाहिँ राम्रो छ। निदालहरू, ओहो यहाँदेखि झऱ्यो भने त अलिक अवस्था नाजुक हुने रहेछ, अलिक डर लाग्यो। त्यस्तै छ साथीहरू। अब मेरो एउटा यात्रा गर्दा गर्दै यहाँनिर गीत पनि आइहाल्यो, तपाईँहरूलाई सुनाउने छु, सुन्नुहोस्। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न, भोलि बास कहाँ हुने हो कसले सक्छ भन्न। अरे खतरा आवाज तपाईँहरूलाई कस्तो लाग्यो? घुँडाबाट झनै आँसु झऱ्यो। तर यो वृन्दावनमा चाहिँ एक्लै हिँड्दाखेरि अलिकति हुन्छ नि, डर लाग्यो कि, त्यही भएर गीत गाइदिएको हो। माइन्ड नगरिदिनुहोस् साथीहरू प्लिज। बाँसघारीहरू पनि रहेछन् यहाँतिर भन्दै अब हाम्रो यात्रा फेरि पनि जारी छ, हामी अगाडि बढिरहेको छौँ हे साथीहरू। अहिले भने हामी पित्तोलुङमा आइसकेको छौँ। बारीहरू यस्ता छन् है साथीहरू। यहाँतिर फुपूको घर पुगियो है। पुरा गोरेटो बाटोमा हिँड्दाखेरि त एकदमै रमाइलो पो हुँदो रहेछ त। घाम त्यता लागेको छ, पसिना लागेको छ, यस्तो छ। कोदो कुनै पसायो, कुनै भर्खर रोपेको छ, कुनै धान पसाएर गोड्नु आँटेको यस्ता छ। यस्तै छ साथीहरू, हाम्रो यात्रा जारी छ। पारीको यो चाहिँ पारी हो, पारी कसको घर हो थाहा भएन है। त्यो दामी पारामा मान्छे पनि हिँड्दै आउनुहुँदो रहेछ। अब यहाँ खोलाहरू घरिघरि पसाएको छन्, अगाडि बढ्दैछौँ।
आन्टी, आन्टी नमस्ते।
सेवारो फुपू, लु फुपूकोमा आइपुग्यौँ हामी फाइनल्ली फुपूको घरमा।
खाजा के के छ होला आन्टी?
त्यो फुपू पनि हामीले भेट्यौँ फुपूलाई। यस्तै छ है साथीहरू गाउँघरमा। ऊ माथि ती माथि त्यस्तो रहेछ, रमाइलो ठाउँ छ। तिर चारैतिर हेर्दाखेरि सुनसान छ, आनन्द। खोलाहरू यहाँ पसाएको छ,
मदन आएको छ।
यसरी पसाएको छ, धेरै छन् कोलाई कोला कोलाई कोला कोलाई कोला, कति घरि कति घरि घरि नै घरि रहेछ यहाँ। आमामा, कोला खानुको लागि तपाईँहरूलाई मन छ भने यहाँ आउनुहोस्, एकदम रमाइलो छ, एकान्त छ, सुनसान। यता पनि खोला, आमामा जतासुकै हामी कोलाई लिनु आएको हौँ। कोलाई कोला छ, कोलाई कोला घरवरिपरि।
हेर्नै पर्छ। हेर्दै थियो
फोन त गर्दैछ,
हामीले चाहिँ यहाँ केरा पनि खाइसकेको छौँ साथीहरू।
फोन चाहिँ गर्दैछ।
गर्दैन यहाँबाट बोलाउनु।
मिठो छ।
अनि
आशाले पनि केरा खाँदैछ।
खाइ पो सक्यौ। अनि
फुपूको घरमा आएको।
अस्तिको भन्दा यो सानो खालको रहेछ होइन फुपू?
खाल होइन नि यो, कुनै सानो सानो बोटमा सानै फल्छ, ठुलो बोटमा ठुलो फल्छ।
तपाईँलाई अनि भदौमा काट्ने दुई घरी छ भन्दै हुनुहुन्छ त।
ल मिठो पो भयो।
चार घरी पो तर तल हेरेर काट्नु पर्ने छ होला।
हाम्रो त छैन पर्सि त यो त।
यो
लु न अब जाउँ होला कि अम्बक हेरौँ एकछिन। कोठेबारीमा अम्बक छ
म सक्दिनँ ठुलो मान्छे,
होइन, ऊ खाइसक्यौँ त, केरा खाइसक्यौँ अगाडि
धन्न हिजोदेखि मात्रै खोल्यो होइन?
खोल्यो अझै पर्छ भन्दैछ।
माथि छ टुर भन्नु नै।
को के गर्छ
यहाँ यस्तो एकान्तमा पनि यिनीहरू आइपुग्दो रहेछ नि खोजेर खोजेर।
घुम्दैछौँ।
मौरी? यहाँ त धेरै पाउँछ त, यो जङ्गल धेर भएर
ए फुल पलेटो धेरै।
धेरै आउँछ। यसपालि मात्रै जहिले त्यहाँ एउटा डुल चाहिँ तलतिर राख्यो, त्यहाँ चाहिँ यो त अब झार्छु त्यतितिर भनेर उठेर त्यो घटेर नै भएर त्यो फ्याँक्छु भनेर त्यो लिस्नुमा उक्लेँ।
अहिले भने साथीहरू हामी यहाँ छौँ, फुपू माइली फुपूको कोलाबारीतिर हामी हिँड्दैछौँ।
उक्लिँदाखेरि
एकदमै रमाइलो छ, आनन्द आएको छ सुनसान ठाउँमा।
त्यो माथि समाको मकै पनि झऱ्यो झऱ्यो,
फुपू र भदैनी त्यहाँ गफ गर्दै हुनुहुन्छ। एकछिन सुनौँ उहाँहरूको गफ के कस्तो छ।
हाम्रो यो कुल्चो पनि झऱ्यो। अनि बस गरे नि
बस्नुभयो।
च्याप्सै अनि
अनि सड्केको कि भाँचेको?
मर्केको
भाँचिएको त कहाँ हुन्छ, भाँच्यो भने त मरिन्छ नि, मरिन्छ त होइन, अलिक हुन्छ।
मर्केको होला नि। अनि त्यही पनि माटोमा थचारिए त हो नि। त्यहाँ अस्ति भित्र लिस्नु थियो कि
ढुङ्गा छ।
फलेको छ्याप छ, त्यो फलेकमा पर्यो।
अहिले भने हामी फुपूको घरबाट पनि फर्किसक्यौँ। अब के गर्ने, उकालोको फेरि बाटोको यात्रा हाम्रो सुरु भइसकेको छ साथीहरू। अनि आज आशा केरा कति खायो तिमीले?
टन्नै खाएँ नि केरा, धेरै खाएर डाक्री आइसक्यो, डाक्री।
हिँड्दाखेरि आइसक्यो। अनि अरू हाम्रो दर्शक, भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो भिडियोलाई हेरिदिनुहोस् भन्न चाहन्छु, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
भन्दै अहिले भने हामी अगाडि बढिसकेको छौँ। फेरि त्यहाँ पर माग्ने नेवा कराउनु थालिसकेको छ साथीहरू। हाम्रो बाटो कता ओह्रालो कि उकालो?
यता माथि जानु र
होइन, नजाउँ नजाउँ, यतै जाउँ। हामी चाहिँ फेरि वृन्दावनमा आइसकेको छौँ साथीहरू, अगाडि देख्न सक्नुहुन्छ है।
यहाँ लप्ची छ भन्ने थाहा छ।
यहाँ चाहिँ आशा हामी हिँड्दैछौँ। आजको भने हाम्रो भिडियो यति नै हो साथीहरू। फेरि पनि अर्को भिडियोमा हामी तपाईँहरूमाझ आउने नै छौँ। हाम्रो भिडियो को एकदमै प्रतीक्षा गर्नुहोस् सम्पूर्ण दर्शक साथीहरू।
हाम्रो भिडियो हेरेर साथ दिनुहोस्।
अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोस् प्लिज। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो त्यहाँबाट तपाईँहरूले, र नयाँ हुनुहुन्छ भने हाम्रो चुनाहाङ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् प्लिज भन्न चाहन्छु। भन्दै अहिले भने हाम्रो भिडियो आजको चाहिँ यहीँ नै समाप्त हुने छ साथीहरू। अर्को भिडियोमा फेरि पनि हामी भेट्ने बाचा गर्दै अहिलेलाई भने बाई बाई।